फाइनली म पनि दोमुखा यस्तो अप्ठ्यारो बाटोमा पनि काम गरेँ। मामा आयो, फिलिली आयो, मामा आयो, रनमा आयो, side by side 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 everybody. यहाँ दोमुखामा पनि सानो एउटा बेली ब्रिज। ल अब चाहिँ हामी मामा भान्जा निस्किन आँटेको। अब कहाँ निस्किन आँटेको भन्दाखेरि थाहै छैन। अब यो गाडीले कता कता लान्छ त्यता त्यतै जाने। आज चाहिँ गाडीको उसमा हिँड्ने हो। त्यो गाडी उता फर्केको छ, यो गाडी पनि उता फर्केको छ। अब उँधै जाने होला कि, अब भरे कहाँ लान्छ यो गाडीले थाहा छैन होइन। जता जता जान्छ त्यता त्यतै जाने। आज गाडीले कता घुमाउँछ।
भाइ तेरो निधार
यो चाहिँ सुखानीको बाटो हिँड्दाखेरि बाहिर जाने पिसाब फेर्ने ठाउँ है यो चाहिँ। जानकारी गराइदिएको साथीहरू, कोही बाटोमा अरू पऱ्यो भने यो चाहिँ ठ्याक्कै सुखानी जङ्गल हो यो। यहाँ चाहिँ सेन्टर हुन्छ क्या, यहाँदेखि झापा बिर्तामोड जाने र अनि माथिबाट आउनेको सेन्टर हो यो चाहिँ, पिसाब फेर्ने ठाउँ हो यो चाहिँ। यो चाहिँ पिसाब फेर्ने ठाउँको लागि जानकारी गराइदिएको क्या मैले तपाईँहरूलाई। के कुरो भयो त मामा त त्यहाँ के भयो यार, के भयो? हेरेको भयो त।
क्या रमाइलो।
यो चाहिँ झाप यता यो सुखानीको बाटो हिँड्दाखेरिको एकदम सेन्टर। यार बाइकले त मलाई त यता पो ल्यायो त, सुखानीको यो शहीद पार्कमा पो ल्याइपुऱ्यायो त। अब अझै कहाँ हिँड्ने गाडी हिँडेको हिँडेको छ यार। ल ल ल यो बाइक कहाँ गएको? ल ल ल अझै गइरहेको छ, दामी दामी केटी हिँड्छ गाडी, आँखा सिकेर भए पनि हिँडिरहेको, दामी दामी। ल ल ल ल ल कहाँ गइरहेको यो बाइकले? ल झन् अगाडि अगाडि जान्छ त। ल सुखानी यो शहीद पार्क पनि कटिसक्यो त यो बाइकले। के भएको? कहाँ जाने हो आज, कहाँ लाने हो मलाई यो बाइकले यार? लगेको लगेको गर्छ त। ल ल ल अझै गइरहेछ त। ल यो पाराले त कहाँ हुन्छ त भने यार। के गर्छ अब यहाँ दायाँ बायाँ कता जान्छ यो गाडी? हो गएकै छ, अब कता जान्छ यो गाडी? ल ल ल ल दाहिने गइरहेछ त गाडी त। ल आफै अगाडि गइरहेछ त, कहाँ गएको यो गाडी? ल ल हेर अबै आफै ल के भएको गाडी आफै दाहिनेतिर लाग्यो त। कहाँ लगेको फेरि यो गाडीले मलाई आज? यो गाडीले मलाई कहाँ लगेको, कहाँ लगेको? म कहाँ गइरहेको छु? यो गाडी आफैले मलाई लगिरहेछ। आज कहाँ जाने भन्ने गन्तव्य नै थाहा छैन। यो गाडीले कहाँ पुऱ्याउँछ यार? लगेको लगेको त। ल यो त उता जङ्गलतिर पो लगेको फेरि यो गाडी त यार। कहाँ लगेको यो गाडीले मलाई आज?
जाते नहीं कहीं रिश्ते पुराने, किसी नए के आ जाने से। जाता हूँ मैं तो मुझे तू जाने दे, क्यों परेशान है मेरे जाने से। टूटा है तो जुड़ा है क्यों, मेरी तरफ तू मुड़ा है क्यों। हक नहीं तू ये कहे कि यार अब हम ना रहे। एक तेरी यारी का ही सातों जन्म हकदार हूँ मैं, तेरा यार हूँ मैं।
सो मैले चाहिँ यो दैझोडा जङ्गलको बिचमा छु। ल मामालाई पर्खिरहेको छु, मामा नै आइपुगेन यार, कता गयो गयो यार। अलि अगाडि अगाडि म चाहिँ भिडियो बनाउँदै आएको, मामा कहाँ रह्यो रह्यो। तेरिका मामा, मामा आयो, फिलिली आयो, मामा आयो, रनमा आयो, side by side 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 everybody side everybody side. आउन आऊ आउन आऊ साइडमा आउन।
यो बोलायो भने क्या
सही हो। नेता पो गयो क्या हो? नेता हो क्या हो? नेता गाडी हो क्या हो? नेता हो क्या हो?
आइपुग्यो भन्छ।
मासला अनि
कस्तो रे त यहाँ कहाँ त रमाइलो लाग्यो त।
कुन ठाउँमा आइपुग्यो? आउँदैन त नि यो ठाउँ त नि। के उयो माथिल्लोपट्टिको बाटो हौ?
आमामा
यो के उताको बाटो माथिबाट जाने हो?
माथिल्लो जाने बाटो नि माथिल्लो लगाउँछ
यो बाटो चाहिँ कहाँ जान्छ नि? गएको गएकै मात्रै गर्छ त, आइपुग्दैन त।
दोमुखा आइपुग्यो अरे नि त। अरू तलपट्टि के
म त बिर्सेँ कि क्या हो यार बाटो यार, यही हो कि जस्तो लाग्यो सुई कि सुई आएको। सो हामी आधी बाटोमा चाहिँ आइपुग्यौँ। आज आइपुग्यौँ चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि कहाँ आइपुग्यो मामा?
त्यो सुकेडाङ्गी भन्छ हो,
साला कुद्दै कुद्दै आइयो है।
सुकेडाङ्गी भन्छ,
अब सुकेडाङ्गी आइपुग्न आँट्यौँ कि क्या हो होइन।
सुकेडाङ्गी।
सो फाइनली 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 म पनि दोमुखा आइपुगेँ। ल दोमुखा दोमुखाको सिन ल गाइस दामी छ है दोमुखा। यो झोलुङ्गे पुल हो यहाँ। अब यहाँ हाम्रो झोलुङ्गे पुल हो, हाम्रो गाउँको भन्दा अलिक ठुलो छ कि जस्तो लागेको छ मामा। अलिक ठुलो हो यो पुल मामा, मलाई खुल्ला लागिरहेको छ नि।
ठुलो लाग्यो त मलाई। त्यही त
हाम्रो त छुइएला यत्तिकै हुन्छ त यसरी हिँड्दा पनि। ल खोलामा पूजा गर्ने माई, कन्काई माईमा पूजा गर्नेहरू देख्नु भने चाहिँ पारी एकै ड्रेसमा लाउने कुन पूजा गरे हो।
ठुलो छ नि।
यो हाम्रो माई खोला, यो पारी यो दोमुखा, दोमुखा यो पारिपट्टि छ दोमुखा चाहिँ। खासमा चाहिँ हामी यता कोटी होमतिर, यता लास्ट कोटी होमतिर छौँ। दोमुखाको सिन सो पौडी खेल्नेको भिड छ। अब अझै भोलि पर्सि गर्मी भएपछि चाहिँ पौडी खेल्न आउने ल, उहाँ माथि पौडी खेल्न आउनुपर्छ ल।
ओहो हो,
ठुलो हो के, कतिको त अटो छिरिहाल्छ नि त्यत्रो छ नि। ल
होइन उयो झर्ना पानी पानी रहेछ नि त नि, बनाऊ भनेर उयो उसमा
कहाँ हौ त्यो त बाँध थुनेर यता ला भने पो हुन्छ त।
त्यही त।
धेरै वर्षपछि आज दोमुखामा आइयो। पहिला बच्चामा हामी झापा झापा ओहोरदोहोर गर्दाखेरि यो बाटोबाट हिँड्थ्यौँ। यो डिलै डिल गरेर यो माथिबाट, यो माथि यो देखिएको होइन मामा, यो डिलै डिल गरेर ऊ यो उकालोबाट उक्लिन्थ्यौँ होइन हामी, ऊ त पेटीबाट ऊ त देखिँदै गरेको, यहाँ जुम गरिदिउँ न। हो त्यो पेटीबाट सट्टै हामी उकालो उक्लेर अनि यो डाँडै डाँडा डाँडै डाँडा डाँडा माथि यो डाँडै उक्लिन्थ्यौँ कि यसो पेटी पेटी जान्थ्यौँ,
अहिले यो झन्डी डाँडा जाने बाटो भन्छ नि उठेर
बिर्सिसक्यो हौ। अनि यो डाँडै डाँडा गएर हामी उतापट्टि झरेर हामी हाम्रो गाउँ जान्थ्यौँ क्या माथि चुली चुली भन्थ्यो उहिले त होइन।
ठ्याक्कै हामीहरूलाई कति डह्रो हिँड्ने मान्छे र 2 घन्टा 20 मिनट लाग्दो रहेछ माथि झन्डी डाँडा पुग्नलाई।
कहाँनिर छ धनी डाँडै पुग्नुलाई?
अस्ति विदेशी लिएर आएका थियौँ र उपर गाडी राखेर माथि गएको
ए राम्रै राम्रै छ बाटो।
दामी छ।
होइन बाटो सिँढी छ, सिँढी कि चढ्दै जानु हजुर
ए झन्डी डाँडा पनि यसै जान्छ, तलबाट जान्छ होइन र झन्डी डाँडा?
यहीँबाट जान्छ।
ए
उ त्यो परको जङ्गल उसबाट उ त्यो डाँडा निस्केर अनि
ए ल अहिले पुरा याद आयो क्या। अनि यो खोलै खोला यो काम गरेको, यो खोलामा काम गरेको पनि पुरा याद आयो। यस्तो अप्ठ्यारो बाटोमा पनि काम गरिरहेको छन् साथीहरूले। यहाँ बाटो छोडिदिउँ है ल।
बजार बजार कहाँ?
सो यो ओ my God, हो माई खोला यहाँ छ, यहाँबाट सट्ट खोला आउँछ, यता थुनेर सबै खोला यता लगाएको रहेछ। अनि नरमा यता यता नरको पानी यता लाउँछ, अनि ओभर भयो भने यहाँबाट खोलेर उता झर्ना पारिदिन्छ होइन। अनि दोमुखा माथि पार्क रहेछ, 70 रुपियाँ अरे यो माथिको त्यो घुम्ने ठाउँमा। त्यो पहिला त हामी त्यही बाटो यहाँबाट सुई सुई त्यो बाटो हिँड्थ्यौँ, अहिले त छेकेर वरिपरि बारेर पार्क बनाएर अनि मुला पैसा लिन थालेछ। अहिले गाह्रो छ। सो त्यही हो, अब हामी चाहिँ निस्किन्छौँ। अब पार्कभित्र नपसेको होइन, अलि महँगो लाग्यो। मामु यहाँसम्म जाउँ,
फास्ट खोल्यो भन्दा है गहिरो मैखालो गहिरो भनेर है।
उयो पानीसम्म जाउँ, उयो पानी झरेकोसम्म जाउँ।
तर यस्तो त खोल्दैन।
माई खोला देख्दाखेरि पौडी खेलौँ खेल्नु लागिरहेको छ कि छैन मामा? मामा त्यताबाट गयो, म यताबाट जानु पऱ्यो। ओइ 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 यहाँबाट गइन्छ है फेरि। यस्तो डेन्जर डेन्जर छ है, danger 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 डेन्डोरी खतरा छ यो। यसलाई हामी के भन्थ्यौँ मामा? यसलाई के भन्थ्यौँ पहिला? सिँढी होइन, यहाँबाट चढेर यस्तोबाट कसम होइन, सानोमा पहिला हामी यता बाटो हुँदाखेरि यहाँ डोको बोकेर यहाँबाट टेकेर होइन, त्यो सिँढी सिँढी टेकेर माथि उक्लिन्थ्यो।
अँ ए अँ
माथिको एकजनाले डोको तानिदिन्थ्यो, अनि मान्छे त्यहाँबाट सिधै हिँड्नु पाए त हुन्थ्यो नि, निहुरेर छिर्नु पर्थ्यो।
हो त अनि।
हो यसरी पनि हिँडेर जिन्दगी चलेको, त्यो चाहिँ मलाई अलिअलि याद छ क्या। बच्चा थियौँ यार। के छ अहिले पौडी खेल्ने? यहाँ त खेल्नु सक्छु मामा, म खेल्नु सक्छु यहाँ पौडी खेल्नु सक्छु म यहाँ।
के डढ्छ माथि माथि
यो मुढा निकाल्नु नि, यसले गर्दाखेरि यसलाई कति असर गरेको हुन्छ होइन।
दाउरा निकाल्छ है,
ल्याम्मै मुढा यत्रो आएर बस्दिएको रहेछ, अहिलेसम्म निकाल्ने कुरो छैन होइन। चेन्सोले रुइँ रुइँ काट्नु होइन, निकाल्नु नि यार। दाउरा खतरा ल्याएर राखिदिएको रहेछ यार। बाटो जाउँ न, ऊ माथि बाटो रहेछ नि, खतरा छ यार यहाँ बाटो। यत्रोबाट मामा हिँड्दैछ, डर लाग्दैन? डर लाग्दैन?
डर त लाग्यो नि।
ल म चाहिँ नहेरिकन यसरी हिँडेको, मोबाइलमा मात्रै हेऱ्यो भने ठिक्कै हिँडिँदो रहेछ, डर लाग्दैन जस्तो। सो दोमुखाको अलिअलि झिल्ली देखाइयो, पार्कभित्र चाहिँ पसिएन।
कहाँ जाउँ कहाँ जाउँ?
अब घर जाउँ। अब लागु
है।
माई खोला, यो खोला देख्दाखेरि मलाई पहिलाको याद आइरहेको छ यार।
कस्तो कस्तो यहाँ दृश्यहरू हो? कस्तो देख्छ
अब यहाँ नाचौँ भने गइहालिन्छ, नाच्ने कुरो हुँदैन। अब जाउँ है, जाउँ मामा, म त जाने।
हेर न।
माई खोलाको चिसो पानी जरिमाना लेखेको हो कि के हो? पेन्ट्स जरिमन पेन्ट्स।
भान्जा
के बनाउनु र खोइ त अब? अरूभन्दा पनि दोमुखामा आएपछि हावा त साह्रै मिठो आउँछ क्या, त्यही खुसी लाग्छ मलाई। माया खोलामा हेर्नुहोस् त ल, तीर्थयात्रीहरू टनाटन छन्, नुहाउने नुहाइराखेका छन्। जाउँ मामा जाउँ। ऊ त्यहाँ चाहिँ दोमुखा लेखेको रहेछ, त्यहाँ चाहिँ अलि जानु मन लागेन, खासै उयो लागेन कि। त्यो दोमुखा लेखेको रहेछ, त्यो पहिला हामी बच्चामा हिँडिराखेको ठाउँ त हो, अनि नगएको छु। अब चाहिँ हामी फर्किन्छौँ। मान्छे त भइराख्दो रहेछ यार। आमामा केटाकेटीहरू पुरा पाखामा छ त यार, मासलाहरू। जिन्दगी त यिनीहरूको छ नि यार मासला। ल हेर न, एउटा कपडा बाहिर छ, एउटा कपडा बाहिर। यिनीहरूलाई त हो नि हो मासला। अब अहिले के गर्छ त्यो केटीलाई बोक्छ? हावा रहेछ नि त नि, ऊ चाहिँ पुतै छ र केटीलाई उहाँबाट घुमाएर मासला टक्क। साथीहरू अब हामी चाहिँ निस्किन लागेको, त्यो पछाडिपट्टि देख्दै गर्नुभएको छ। पहिला हामी त्यो बाटोबाट सट्टै झापा झर्थ्यौँ, माथि इलामबाट झर्दाखेरि हिँड्दै हिँड्दै आउँदाखेरि त्यो बाटोबाट झर्थ्यौँ। अहिले त्यो बाटोलाई यता र यता छेकेर त्यो डिलमा फलफुलहरू अलिअलि रोपेछ, अलिअलि गार्डन बनाएछ। अनि अहिले त 70 रुपियाँ पऱ्यो त्यहाँभित्र त्यो बाटोबाट हिँड्न अथवा त्यो बाटोमा उयो गर्न त यता अगाडिपट्टि छेकेछ, पछाडिबाट पनि छेकेछ। पछाडि त के छेक्ने र त्यो खोला छँदैछ, पहिलादेखि त डिल हो, त्यहाँबाट चढ्यो भने त भइहाल्छ। त्यहाँ चढ्दैन मान्छेहरू, त्यो डेन्जर गर्दैन। पारी देखिने भएको त्यो चाहिँ दोमुखाको घुम्ने ठाउँ अलिकति पार्क बनाएको रहेछ, दोमुखा पार्क। ठिक लागेन नपसेको। ल हामी अब घर गएको। ल के छ मामा,
म त मन लागेन नि हौ, बन्दा मन लागेन।
त्यत्रो पेट्रोल डढाएर आइयो के नै होला भनेर दोमुखा धेरै वर्ष भएको थियो नि त दोमुखा नआएको।
मासला 25 वर्षमा आएको, 25 वर्षमा।
अनि आज के रहेछ दोमुखा भनेको, अब फर्किने होइन, अब हामी फर्किन्छौँ। के छ मामा, सुकुटी खाएर जान्छौँ?
सुकुटी सुकुटी खाऊ न त, सुकुटी खाऊ, ल्याङ ल्याङ गर ह्याङ।
अब हामी दोमुखाको सुकुटी खाएर घरतिर लाग्छौँ। यो पछाडि देखिएको चाहिँ दोमुखा, यो अहिले घुम्ने ठाउँ यति नै रहेछ है साथीहरू। यहाँ माथि नि मन्दिर रहेछ क्या हो नि, के मन्दिर हो यो, कुन मन्दिर हो यो गाइस?
अँ त्यो मन्दिर, यो मन्दिर नामै शुभ लाभ भन्छ, रिदी रिदी सिधी रिदी रिदी सिधी भने
नामै लेखेको रहेनछ यो मन्दिरको। रीति तिथि सिद्धि हो।
पार्किङ भनेछ, पार्किङ 100।
पार्किङ पनि र यहाँ राखिदिनु अरे। यो मन्दिरमा कोही जाँदैन रहेछ त, किन हौ? रीति तिथि सिद्धिमा हो। यहाँ दोमुखामा पनि सानो एउटा बेली ब्रिज लागेको रहेछ यार, बेली ब्रिज होइन यो, आकाशबाट देखाइदिउँ त्यस्तो बेली ब्रिज। ल गाइस हामी दोमुखामा आइपुग्यौँ। अब सुटिङ सकेर मामा चाहिँ पुरा भोक लाग्यो भनेर मोमो खाने तयारीमा छौँ, आएको छैन। म पनि यता पर्खेर बसिरहेको छु, म पनि भुक्कड भइरहेको छु, भोक लागिरहेछ। अब मोमो खाइन्छ दोमुखाको, 100 रुपियाँ प्लेट अरे। गाह्रो छ, के भएर यस्तो भएको?
के हो
100 रुपियाँ प्लेट अरे
यो? पुरा भएर दोमुखा भएर पर्यटक भएर
दोमुखा भएर, पर्यटक भएर कि दोमुखा भएर?
पर्यटक 100 रुपियाँ आयो भने सुने 100 रुपियाँ भनेको
त्यही त मैले खाएको थिइनँ हौ। ल दोमुखाको 100 रुपियाँ प्लेटको मोमो आयो है। मोमो खाने कस्तो छ मामा?
एकदम
टेस्टी छ?
ठिक छ।
अब मोमो खाने ल। ल साथीहरू अब आएर दोमुखा सोमुखा घुम्यो, दोमुखामा आएर 100 रुपियाँको मोमो खाइयो। पानी चाहिँ ठिक ठिकै लाग्यो मलाई 100 रुपियाँको मोमो। मोमो चाहिँ मलाई दोमुखा एकदम सरी यार, बिर्तामोडको जस्तो मोमो चाहिँ मलाई लाइफमा मैले कहीँ पनि पाएको छुइनँ यार, कसम भनेको। यस्तो दामी स्पेसल लाग्छ नि मलाई बिर्तामोडको, चट्ट सुपसँगको। अनि मोमो चाहिँ त्यहाँको चाहिँ ठिक लाग्छ। पहिला अलिक क्वालिटी घटाएको थियो, अहिले फेरि रेन्ज ल्याएछ क्या, फेरि उस्तै रेन्ज बनाएछ, दामी छ। सो अब हामी फर्किन्छौँ भने मामा, अब हामी दोमुखाको घुमाइ यति नै लगाइस।
अब फर्क्यो।
अब दोमुखाबाट हामी फर्क्यौँ।